चेक साटिएको थियो, 9वटा चेक भएको चेक बोकी हराएको।
सिग्नेचर नगरेको चेक कि?
सिग्नेचर केही पनि अङ्क अक्षर हस्ताक्षर केही पनि गरिरहेको छैन।
अनि ब्याङ्कले त तपाईँको सिग्नेचर बिना नमिलेको आधारमा त ब्याङ्क चेक गर्दैन त।
होइन, उहाँ चाहिँ मसँग 76 सालदेखिको साथी हो। अनि उहाँसँग चेक लेनदेन र कारोबार टन्नै भइरहेको थिएँ। उहाँसँग मेरो सिग्नेचर थियो, मेरो होइन, मैले सिग्नेचर गरेको होइन।
होइन, तपाईँले सिग्नेचर गरेर दिएको त हो नि।
मैले उसमा प्रहरी समक्ष बयान गर्दा नि यो मेरो सिग्नेचर होइन, अदालतमा फिराद पत्र गर्दाखेरि नि मेरो सिग्नेचर होइन, विशेषज्ञद्वारा जाँच गराइपाऊँ। अनि मैले प्रत्युत्तर फिराउँदा पनि यो मेरो सिग्नेचर होइन, विशेषज्ञद्वारा जाँच गराइपाऊँ भनेर 3 ठाउँमा जिकिर गरेको छु। त्यस्तो अवस्थामा
अनि तपाईँको सिग्नेचर नमिल नभन्नु न एकछिन, तपाईँको सिग्नेचर नमिलिकन ब्याङ्कले कसरी बाउन्स गर्छ भने?
होइन, सिग्नेचर त मेरो हाम्रो मुनाको मुना मात्र लेख्छ, त्यो देख्यो भने जसले नि हामीले सिग्नेचर मिलाउन सक्छन्। मेरो शर्मा मात्र हुन्छ, इटालिक अक्षरमा शर्मा लेखिएपछि त्यो जोसँग नि मिल्छ। तपाईँको अब अन्य साथीहरूलाई पनि सोध्नु होला, कतिपयका सिग्नेचर एकदम सरल हुन्छन्, अझ मेरो सिग्नेचरकै सयौँ प्रमाण उहाँसँग भएपछि त्यो मिल्छ। र अनि अर्को कुरा मैले बैङ्कमा गएर भने तपाईँहरूले सिग्नेचरमा त डिफ्रेन्स छ, मैले त छुट्याइहाल्छु, गएर यत्रो डिफ्रेन्स भएको सिग्नेचर देख्दा किन तपाईँहरूले भुक्तानी दिनु हो भन्दाखेरि सिग्नेचर मिल्न सक्छन् सर, कि त्यही भएर हामीले 5 लाखभन्दा बढीको चेक सिग्नेचर मिले पनि सम्बन्धित उसलाई जो क्लाइन्ट हो उसलाई फोन गरेर मात्र पेमेन्ट गर्छौँ। र तपाईँले कहिले बैङ्कमा आएर कसैको सिग्नेचर यसो हेर्न खोज्नु भने तपाईँलाई जीवनमा देखाइन्न। र सिग्नेचरै अन्तिम किन पनि हुँदैन भने हरेक ठाउँमा सिग्नेचर गरिएपछि थम पनि लगाइन्छ, त्यस्तै सिग्नेचर गरिदिन सक्छन् भन्ने पनि हुन्छ। र यो सिग्नेचर फेरि मैले मेरो सिग्नेचर होइन, बैङ्कले सिग्नेचर मिल्छ भनिसकेपछि त झन् मेरो जस्तै हुबहु सिग्नेचर गरेको हुन सक्यो। सिग्नेचर होइन भनेर अदालतमा त्यो दिन फेरि फैसला गर्ने दिन थिएन। फेरि त्यो माननीय न्यायाधीश दुर्गा खड्काले फैसला गर्न मिल्दैन थियो, किनकि 3-4 ठाउँमा मैले बारम्बार सिग्नेचर फोरेन्सिक टेस्ट गराइपाऊँ, विशेषज्ञद्वारा जाँच गराइपाऊँ भनेपछि त्यो आदेश गर्नुपर्ने थियो। तर उहाँले चाहिँ अब कानुनै उल्लङ्घन गरेर फैसला भइसकेको छ भने र 6वटा फेरि एउटा के मुद्दामा त अदालतको श्रीमान झुक्क्यानमा पर्नुभयो भन्न सकियो, तर 6वटा 7वटा मुद्दा एकै ठाउँमा छन्। 7वटा मुद्दामा लगातार श्रृङ्खलाबद्ध ऊ चाहिँ बेइमानी गरिएका छन्। त्यस्तो ठाउँमा अब के कसरी भयो हामीले त केही भन्न सक्दैनौँ, अदालत झुक्क्यानमै पऱ्यो भनौँ।
होइन त, तपाईँ जिल्ला अदालतबाट पो हार्नुभयो त, तपाईँले उच्च जाने बाटो छ अझै, तपाईँ सर्वोच्च पनि जान पाउनुहुन्छ, फेरि मुद्दा दोहोऱ्याएर हेरे पाउँ भने तपाईँ अनि किन डराइरहनु भएको?
ठिक छ, होइन ठिक छ, जिल्ला अदालतबाट म हारेँ, उच्च अदालतमा जानलाई अब पुनः पठाउनु पर्छ र पुनरावेदन गर्नुपर्छ। तर यहाँ त उनले अहिले म भर्खर मैले अडियो सुनाइसकेँ, 2टा चेकमा मैले कृत्य जालसाजी गरेर मुद्दा हालिदिइसकेँ, अब बाँकी 3टा चेक छन् भनेर भनिया छन्। आजसम्म त उनी किन डराए भने जब चेक कृत्य गरेर बाउन्स गरेर ऊ गरे, अदालतमा मुद्दा दिए, हामीले कृत्य जालसाजी गरिएपछि त कृत्य जालसाजीमा मलाई भोलि 7 वर्ष 8 वर्षको सजाय आउन सक्छ, 8 वर्षको सजाय आउन सक्छ भन्दै पर्खँदै गरिरहेको थिएँ आजका दिनसम्म। तर आजका दिनसम्म आउँदाखेरि आफैले अदालतमा गएर आफैमा विरोधाभासपूर्ण खण्डित हुने बयान दिएका छन्, जवाफ दिएका छन्, अनि कुनै पैसा दिएको कारोबार छैन। यस्तो अवस्थामा त मैले यो मुद्दा जित्न सकेँ भने अब यिनमा त मैले जति लेख्दै पनि यसलाई सिद्ध्याइहाल्छु भनेर हौसिनी भए। अब पुनः पाठाउन कम्तीमा 2 2.5 महिना 3 महिना लाग्छ, त्यसपछि पुनरावेदन गर्न 6 महिना लाग्छ। उसले 1.5 महिनाभित्रमा जति पनि लेखेर फेरि लगेर थुनाइदिए, अब पुनरावेदन र ऊ भनेर कसरी पर्खन सकिने अवस्था रह्यो। यो मिडियाबाट यो कुरा सार्वजनिक भएर अब न्याय परिषद पनि छ, अब न्याय परिषदले पनि अब यो मुद्दा चाहिँ तत्काल एक्सनमा नलिने हो भने यो मुद्दाको पूर्णपाठ आइसकेको छैन। विशेष अवस्थामा तानेर न्याय परिषदले हेरेर यसमा यदि सही तरिकाले छानबिन भएन भने यो ऊ चाहिँ पीडित पक्ष झन् पीडित बन्ने भयो भनेर हेर्न सके एउटा। अर्को कुरा विपक्षीले जुन 3वटा चेकहरू आफूसँग छन् भनिएको छ त हुन 8-9वटा चेक हुन्, तर अन्य चेकमा सिग्नेचर गर्दा सिग्नेचर बैङ्कमा लाँदै सिग्नेचर लाँदै गर्दाखेरि यो मिलेन भनेका चाहिँ पेस गरेनन् होला। अब कति च्यातिए होला नि त्यही सिग्नेचर नमिलेर पेस गर्दा फेल खाएका चेकमा चाहिँ केही गरिराख्दैनन्। अब 3टा भएर सिग्नेचर मिल्ने कन्डिसन छ भने त तिनमा फेरि अनावश्यक दुःख दिने भए या प्रहरी हिरासतमै थुनाउने हो उसको उद्देश्य, ती सम्पूर्ण हुने सक्ने भए। अब यसबाट त विपक्षीका ती चेक उपरबाट हामीलाई कारवाही हुने अवस्था अब अन्य
होइन, उहाँले तपाईँलाई थुनेर पनि त किनै पैसा पाउनुहुन्न होला के अरे, मान्छे थुनेर पैसा पाइन्छ?
होइन। यसभन्दा अगाडि पनि त उहाँले थुनेर पैसा पाउने भने त उहाँले थुन्नु हो भने अब त हामीले त यसका विरुद्ध
बरु सँगै टेबल टकमा बसेर बरु दुईजना मिल्दाखेरि राम्रो होला नि। यसरी
टेबल टकमा त यही फोन गरेकै कुरा सुनिसक्नु हो भने उहाँलाई त सित्तैमा घर दिनु पर्यो।
त प्रतिशोध साधेको देखियो कि अलिकति तपाईँको कुराहरू सुन्दा पनि।
अनि प्रतिशोध त
तपाईँको अझै न्यायालयमा जाने तपाईँको बाटो टन्नै छ नि त, तपाईँको 2-4 वर्ष छ अनि प्रतिशोध साधेको देखियो।
दुई चार वर्ष पर्खन सकिने अवस्था छ। उसले 6 2
चेक सिग्नेचर गरिदिनु भएको छ भएको
सिग्नेचर गरेका छैनन्, ती दिएका चेक पनि होइनन्। मैले अदालतमा स्पष्ट रूपमा बयान पनि गरिएको छु, लिखित जवाफ प्रतिवाद उत्तर सबैमा लेखियो। मेरो शर्मा भनेर इटालिक अक्षरमा लेखिन्छ, त्यो कुनै पनि अक्षर अपूर्ण पनि छैनन् र सोझो अक्षर छन्। त्यो लेख्दाखेरि दोस्रो मान्छेले लेख्दा त्यही सिग्नेचर हुन्छ।
अनि त्यो सिग्नेचर अर्काले गर्दा नि मिल्छ भनेपछि उसले फेरि बैङ्कले के भन्छ भने तपाईँकै सिग्नेचर यहाँ कतिपय मान्छे आउनुहुन्छ, चारचोटि गर्नुहुन्न, चार थरी गर्नुहुन्छ, तर अलिअलि लय मिल्यो भने हामीले मान्छौँ, हामीले 60-65% मिलेको मात्र मान्छौँ। तर तपाईँको त्यत्रो पैसा 1.5 करोड र 67 लाख हो भने अदालतले त त्यो कारोबार भएको हेर्न पर्यो, कारोबारै छैन भने त्यहाँबाट पनि तपाईँको छानबिन होला। अनि अर्को फोरेन्सिक टेस्ट अदालतमा मागिसकेपछि त रवि लामिछानेको केसमा जहाँ रवि लामिछानेले मेरो सिग्नेचर हो भनेर भन्दा भन्दै फोरेन्सिक टेस्ट पठाएर रवि लामिछानेकै हो, रवि लामिछानेले सुरुमै भनेको थियो नि यो मेरो सिग्नेचर हो भन्दा भन्दै फोरेन्सिक टेस्ट पठाइयो भने मैले त पटक पटक मागेको छु मेरो सिग्नेचरै होइन भन्दाखेरि त्यो फोरेन्सिक टेस्ट त्यो दिन फेरि फैसला गर्ने दिन पनि थिएन, फोरेन्सिक टेस्टकै लागि आदेश गर्न पर्ने दिन थियो। अनि फेरि डिस्ट्रोय नष्ट गरिएको चेकमा कानुनले दिँदैन। तपाईँको मलाई मुद्दामा हराउने या जिताउने न्यायाधीशको स्वविवेकी अधिकार हो, तर कानुनी उल्लङ्घन गर्ने न्यायाधीशको स्वविवेकी अधिकार हुँदैन।
भने काठमाडौँ जिल्ला न्यायाधीश सुन्नु न, त्यही त काठमाडौँ जिल्लाको न्यायाधीश अन्याय गरे भन्न खोज्नु भएको
होइन, उहाँको फैसला चाहिँ त्रुटिपूर्ण रह्यो। अब उहाँ झुक्क्यानमा पर्नु कि के गर्नुभयो त्यो बारेमा अब अहिले आरोप लगाएर अदालत र
अनि उहाँ विरुद्ध मुद्दा हाल्ने पनि तपाईँको अधिकार छ त।
उहाँ विरुद्ध मुद्दा मैले निश्चित रूपमा उसमा जान्छु, म न्याय परिषदमा गएर मुद्दामा दायर गर्छु। तर न्याय परिषदले पनि कस्तो हुन्छ भने क्रिकेटमा नि एउटा एमसिसी ल भन्ने छ, जसमा बलरले लगातार नियत बसै नो बल फालिरहेको भने अम्पायरले उसलाई तानेर त्यो इनिङबाटै आउट गरिदिन सक्छ एमसिसी लको 21.7 अनुसार। अब फिल्डमा खटाइएको प्रहरीले पनि जताभावी बन्दुक हान्यो भने त्यो प्रहरीलाई कारवाही गरेर नियन्त्रणमा लिनुपर्छ। त्यस्तै नै अदालतमा 6-7वटा यति गम्भीर प्रकृतिका मुद्दाहरू छन् जहाँ कानुनी उल्लङ्घन गरेर एउटै एमाउन्ट जसले कृत्य जालसाजी गरेर दाबी गरिएको छ त्यसलाई दुई ठाउँमा लगेर म माथि दाबी गरिने कन्डिसन हुँदाखेरि मलाई थाहा छैन कानुनमा त्यस्तो खाले अदालतको कुनै श्रीमानबाट त्यस्तो खालको फैसला हुन खोजियो भने त्यस्तो मिल्ने व्यवस्था छ कि छैन। तर पुनःपाठ नआउनु हुँदैन यसबाट हुन जाने गम्भीर प्रकृतिका घटनाहरू जुन हामीमाथि अब असै सहन सकिँदैन। हजुरले भन्नुहुन्छ 6 महिना र वर्ष दिन जुन व्यक्तिले त्यत्रो 11 करोडको घर भएको व्यक्तिलाई उसमा लगेर थुनाउनुपर्छ प्रहरी हिरासतमा लगेर बोलाएर छलफल गर्न, हजुरले भनेको कुरा त उसले बोलाएर छलफल गर्न सक्थ्यो होला। 67 लाख रुपियाँ दिएको आफैमा विरोधाभास र फेरि त्यो चेक हराएको उनैको बहिनीको नामबाट त्यही हराएकै चेकबुकको दोस्रो पान्नामा अर्को पान्नामा गरिएको छ, कृत्य गरिएको छ। र अनि फेरि प्रहरी समक्ष घटना विवरण कागज तिनै पदमराज भट्टले गरियो। तिनै पदमराज भट्टले 1.5 करोडमा कृत्य जालसाजी गरे भनेर मैले अदालतमा हालेको मुद्दामा अदालतबाट अन्तरिम आदेश समेत जारी भएको छ।
हस्, धेरै धेरै धन्यवाद।